पहिलो बस यात्रा। सूर्य पूर्वबाट टल्कन थालेको थियो। हरियो डाँडाकाँडा, रुखका पातहरूमा चिल्लो शीत छल्किरहेको थियो। सानो गाउँको एउटा कुनामा पर्ने विद्यालयमा पढ्ने रवि आज असाध्यै खुसी थियो। कारण थियो, ऊ पहिलो पटक आफ्नो गाउँ बाहिर जान लागेको थियो, त्यो पनि बसमा। रवि कक्षा 5मा पढ्थ्यो। उसले आफ्नो जीवनमा कहिल्यै बस यात्रा गरेको थिएन। उसले सधैँ हजुरबालाई गाउँको चौतारामा बसेर यात्राका रमाइला किस्सा सुनाउँथे। कहिले ठुला सहरको कुरा, कहिले बाटोमा भएका विभिन्न घटना। ती कुराले रविको मनमा धेरै उत्सुकता पैदा गर्थ्यो। आज विद्यालयको शैक्षिक भ्रमणको कार्यक्रम थियो। सम्पूर्ण विद्यार्थीहरू हर्षित थिए। उनीहरू राजधानी काठमाडौँ जाने तयारीमा थिए। रविले बिहानै उठेर आफ्नो झोला तयार गर्यो। टिफिन, पानीको बोतल, केही किताबहरू अनि हजुरआमाले दिएको चक्लेटको पोका। विद्यालयको अगाडि ठुलो निलो बस आइपुगेको थियो। सबै विद्यार्थीहरू उत्साहित देखिन्थे। गुरुहरू पनि व्यवस्थापनमा व्यस्त थिए। रवि पहिलोपटक बस चढ्न लागेको थियो। ऊ थोरै डराएको पनि थियो। बसको सिटमा बसेपछि उसलाई अनौठो अनुभव भयो। जब बस अगाडि बढ्न थाल्यो, रविको मन आनन्दले भरियो। बस हरियो वन जङ्गल, खोला नाला हुँदै अगाडि बढ्दै थियो। बाटोभरि साथीहरूसँग गीत गाउने, रमाइलो कुराकानी गर्ने, बाहिरका सुन्दर दृश्यहरू हेर्ने क्रम चलिरह्यो। केही समयपछि बस एउटा चोकमा रोकियो। गुरुहरूले सबैलाई खाजा खान भने। रवि आफ्नो झोलाबाट चक्लेट झिकेर खान थाल्यो। उसले छेउमा बसेको साथी रमेशलाई पनि खाऊ भनेर दियो। रमेशले खुसी हुँदै चक्लेट लियो, तर त्यसपछि उसले देख्यो कि केही बालबालिकाहरू बाटो छेउमा उभिएर उनीहरूलाई हेरिरहेका थिए। ती बालबालिकाहरू सायद गरिब परिवारका थिए। रविले मनमनै सोच्यो, हामी त रमाइलो गर्न आएका छौँ, तर यी बालबालिकाहरूलाई पनि हामीले खुसी दिन सक्दैनौँ र? उसले हिम्मत गरेर आफ्नो झोलाबाट बिस्कुटको पोका निकाल्यो र ती बालबालिकाहरूलाई दियो। साथी रमेशले आफ्नो भागबाट केही चक्लेट दियो। ती बालबालिकाहरू निकै खुसी भए। उनीहरूको मुस्कानले रविको मन हल्का भयो। रविको यसै कामलाई देखेर गुरुहरू पनि मुस्कुराए। रवि, तिमीले धेरै राम्रो गर्यौ, राम्रो काम गर्यौ। हामीसँग भएका साना साना कुराहरूले अरूको मन पनि खुसी बनाउन सकिन्छ भन्ने कुरा तिमीले देखायौ, गुरुले भने। रवि मुस्कुरायो। पहिलो बस यात्रा केवल रमाइलो मात्र होइन, उसले जीवनभर सिक्ने एउटा ठुलो पाठ पनि बन्यो। खुसी बाँड्दा अझ ठुलो खुसी प्राप्त हुन्छ। यो कथाले हामीलाई यो सिकाउँछ कि सहयोग र दयालुता साना साना कर्महरूबाटै सुरु हुन्छ। हामीसँग भएको कुनै पनि चिज अरूसँग बाँड्न सके हाम्रो जीवन अझ अर्थपूर्ण बन्न सक्छ।